हाम्रो लागि अत्यन्तै पीडादायी भयो, अत्यन्तै पीडादायी भयो। सम्पूर्ण कुरो त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। रासोपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ। एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ। सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ।